भुटानको पारो एफसी र नेपालको चर्च बोइज युनाइटेड क्लबबीच दशरथ रङ्गशालामा भएको फुटबल म्याचले अन्तर्राष्ट्रिय स्तरमा नेपाली फुटबलको खराब स्थिति दर्शाएको छ। हिलो मैदानमा खेलाडीहरू हिलाम्मै देखिए। सामाजिक सञ्जालहरूमा यसको निकै आलोचना भयो। खेल खेलेको हो कि धान रोपेको हो लगायतका प्रतिक्रियाहरू नेपाली फुटबल समर्थकले समेत दिए। दशरथ रङ्गशालाको यति बेला कन्त बिजोग नै छ। काठमाडौँका अन्य खेल मैदानको अवस्था पनि यस्तै छ। केही समयपछि एएफसीको U20 लगायत थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिताहरू नेपालमा आयोजना हुने तालिका छ। दशरथ रङ्गशालाको विकल्पमा काठमाडौँको च्यासल खेल मैदान, एन्फाकै टर्फ मैदान लगायतको मैदान पनि खोजी हुँदैछ। तर यी सबै मैदान पनि उपयुक्त देखिएका छैनन्। यस्तोमा अब काठमाडौँ बाहेक देशका अन्य सहरहरूमा पनि मैदानको खोजी आवश्यक छ। विडम्बना, काठमाडौँ भनेकै नेपाल र नेपाल भनेकै काठमाडौँ जस्तो सङ्घीय राजधानीकाहरू ठान्दछन्। पोखरामा पनि अन्तर्राष्ट्रिय खेल खेलाउन सकिने मैदान तयार भएको छ, तर पोखरालाई किन म्याच दिइँदैन भन्ने अहिले प्रश्न उब्जिन थालेको छ। के 13,000 दर्शक क्षमता भएको यति राम्रो पोखराको खेल मैदानलाई अन्तर्राष्ट्रिय खेल मैदानको आयोजनाको विकल्पको रूपमा लिन सकिँदैन भन्ने प्रश्नले यहाँ चर्चा पाएको छ।